यहाँनिर 2024को 18 लोकसभा चुनाव सम्पन्न भइसकेको छ। अब परिणाम आउनु मात्रै बाँकी छ र यहाँनिर 2026लाई लिएर जुन सीमाङ्कनको सर्वभारतीय एउटा सीमाङ्कनको तयारी चलिरहेको छ र यहाँनिर अब तपाईँ पनि एउटा यहाँको राजनीतिक लोकल एउटा राजनीतिक भएको कारण क्षेत्रीय राजनीतिक कसरी चाहिँ हेरिराख्नु भएको छ र पूर्व तयारी के कस्तो प्रकारको यो सीमाङ्कनलाई लिएर कसरी चाहिँ अगाडि काम गर्नुपर्ने तयारी चलिरहेको छ विशेष?
यो हाम्रो यो इलेक्सनको अगाडि सबैलाई नमस्ते, तपाईँहरू आइदिनु भयो अनि तपाईँहरूको दर्शकहरूलाई पनि एकदमै हृदयबाट नमस्कार। अनि यो इलेक्सन जानु अगाडि हाम्रो टिमले सानो चर्चा गरेको थियो के के मुद्दा लिएर हामी अगाडि जाने भनेर। त्यति बेला कुन चाहिँ गठबन्धनलाई सघाउने त्यो पनि भएको थिएन, तर हाम्रो प्रिलिमिनरी स्टेजमा कुरा चाहिँ हाम्रो के के मुद्दा लिएर चाहिँ हामी यो नेसनल पार्टिजहरूमा जाने भनेर हामीले एउटा चर्चामा ल्याउँदाखेरि मैले यहाँ ल्याएको पनि छु धेरै अगाडि, हामीले 2-3 महिना अगाडि। नम्बर 1 चाहिँ हामीले सिक्स सेड्युल होइन, अन्डर 244A six schedule भनेको एउटा माउ एक्ट हो, मूल एक्ट हो, त्यसको मुनि 244A त्यसको माध्यम अगाडि जाने। अर्को चाहिँ नम्बर 2मा चाहिँ डिलिमिटेसन कमिसन जुन चाहिँ तपाईँले राख्नुभयो होइन, यसको विषयमा हामीले यो मुद्दा राख्ने। अनि 3 नम्बर जुन चाहिँ हाम्रो मुख्य चाहिँ हामीले रिअर्गनाइजेसन एसआरसी होइन, फर्स्ट भारत स्वतन्त्र भएर फर्स्ट मात्रै स्टेट रिअर्गनाइजेसन कमिटी भएको थियो, त्यहाँदेखि यता चाहिँ भएको थिएन। सो यो तिनवटा मुद्दा लिएर चाहिँ हामी अघि बढ्ने कुरा भएको थियो। अब 4 जुन तपाईँले भन्नुभयो होइन, इलेक्सन सबै भयो, 4 जुनमा स्पष्ट हुन्छ कुन चाहिँ सरकार आउँछ, कस्तो प्रकारले हामी अगाडि बढ्नुपर्ने होइन। अनि हाम्रो लागि यो जुन चाहिँ डिलिमिटेसन हो, डिलिमिटेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने डिलिमिटेसन अनि कन्ट्रीको यो भारतको यो देशको रिप्रेजेन्टेसन, इक्वल रिप्रेजेन्टेसन हुनुपर्छ। जातिको अन्य भारतमा जति बसोबासो गर्ने उहाँहरूको सबैको इक्वल रिप्रेजेन्टेसन हुनुपर्छ। तर यसमा चाहिँ एउटा बेङ्गल जस्तो जग्गामा 300 लगभग सिटमा चाहिँ हाम्रो 3टा मात्रै छ, अनि यो रिप्रेजेन्टेसन हाम्रो लागि काफी होइन। अनि 550 लगभग एमपीमा हाम्रो आधी एमपी होइन। अनि कुरा थियो नि हाम्रो बाउ बाजेहरूको टाइममा माल मटली फर्काऊ होइन, यो पक्कै हो। त्यति बेला जब यो माल मेटली निकालेर उयो गरे, हामीले केसमा चुक खायो भन्दाखेरि हाम्रो आफ्नो होइन, हाम्रो आफ्नो क्षेत्रको यो क्षेत्रमा बसीबसो गर्नेको रिप्रेजेन्टेसन छैन। हामीले सेयर गर्नुपर्छ सिलगढी, तराई, बागडोग्रा, शिव मन्दिर, अन्य जग्गा जहाँ चाहिँ हाम्रो रिप्रेजेन्टेसन चाहिँ क्लियर हुँदैन। त्यस कारण आधी एमपी, आधी एमपी। अनि त्यसकारण स्टेट रिअर्गनाइज ए सरी जुन चाहिँ हाम्रो यो 2026 चाहिँ डेट चाहिँ किन हो भन्दाखेरि भाजपाको सरकार हुँदाखेरि लगभग मोस्ट प्रोबेबली 2002 कि 2001मा चाहिँ एउटा डिलिमिटेसनमा चाहिँ फ्रिज थियो। अब एमपीहरू नबढाउँ, अब एमएलएहरू अहिले बढाउनु हुँदैन होइन। त्यसको कारणहरू पार्लियामेन्टमा चर्चा भएर चाहिँ 26 समान चाहिँ आफ्टर 26 पछि पनि होइन, 26मा भइहाल्छ भन्ने पनि होइन, पहिला चाहिँ तपाईँको एउटा उत्यो हुनुपर्छ सेन्सस, जुन चाहिँ 2021-22मा हुनुपर्ने, तर कोभिडले गर्दाखेरि यो सेन्सस पनि हुनु सकेन। आज हाम्रो सेन्सस केसमा छ, आज हाम्रो 2011को सेन्सस छ। सो 2024को इलेक्सन पछि सेन्सस भइसकेर चाहिँ एउटा कमिसन बसिन्छ, डिलिमिटेसनको कमिसन बस्छ। त्यो कमिसनले चाहिँ भारत देशभरि उनीहरूले मान्छेहरू भेटेर त्यहाँको उयो गरेर त्यहाँदेखि चाहिँ डिलिमिटेसनमा यो कमिसनले उनीहरूको रेकमेन्डेसन पार्लियामेन्टमा पठाउँछ। अब यो पार्लियामेन्टमा पठाइसकेपछि हाम्रो मान्छेले हाम्रो त्यहाँ एमपी भएन, हाम्रो जातिको मात्रै एमपी भएन कि एमएलए कम्ती भयो भनेर हुँदैन। किन पार्लियामेन्टमा पसाइसकेपछि यो कमिसन, डिलिमिटेसन कमिसन चाहिँ अबभ the courts हो, यसको लागि केस हाल्नु सक्दैन। यो कन्स्टिट्युसनमा यसको प्रबन्ध छ। जब डिलिमिटेसनको कमिसनले उनीहरूको रेकमेन्डेसन पठाइसकेपछि त्यसलाई म खुसी छुइनँ कि हाम्रो यो क्षेत्र खुसी छैन कि हाम्रो जाति खुसी छैन भनेर पछि हाइकोर्ट कि सुप्रिम कोर्टमा गयो भने यो एडमिटै गर्दैन। किनभने डिलिमिटेसन कमिटी चाहिँ कोर्ट कचहरीको बाहिर हो, होइन। त्यसकारण होइन हामीले कुरा गर्दाखेरि अब समय आएको छ, 2 साल रह्यो अब हामीसँग, होइन। अनि हामी पहिलाको जस्तो माल मेटेली लग्यो पछि माल मेटेली फर्काइदियो भनेर हुँदैन, किनभने अबभ द ल। सो त्यसकारण यो 2 साल चाहिँ होइन हाम्रो जग्गा क्षेत्रको मानिसहरूलाई आजसम्म 4टा डिलिमिटेसन भएको छ, होइन। त्यति बेला हामी सानसानै थियो होला, तर आजको दिनमा जातिको कुरा गर्छ नि, जातिको कुरा गर्दा डिलिमिटेसन पनि भारत देशमा चाहिँ हाम्रो लागि चाहिँ मुख्य हो। अनि यसको कुरामा हामीले हाम्रो टिममा पनि, अनि मेरो बहिनी अञ्जनी शर्मा छ, उहाँले पनि यसमा काम गर्दै थियो। अनि यसमा हामीले चर्चा गर्दैछ कसरी चाहिँ होइन हाम्रो केस हो नि त यो, हामीले कसरी चाहिँ हाम्रो केस रिप्रेजेन्ट होइन लजिकली अनि झुट नभनेर कसरी चाहिँ हामीले डिलिमिटेसन कमिसनमा चाहिँ हामीले हाम्रो यो क्षेत्रको, हाम्रो जातिको होइन यो पालि पनि नचुकोस् भनेर। अब 26 भन्ने बित्तिकै 26देखि 26मा डिलिमिटेसन हुन्छ भन्ने छैन, यो चाहिँ स्पष्ट बुझ्नुहोस्। तर पार्लियामेन्टले 84th amendment, कन्स्टिट्युसनको 84 अमेन्डमेन्ट गरेर 2026सम्म चाहिँ नयाँ एमपी र नयाँ एमएलए चाहिँ एउटा फ्रिज गरेको थियो। सो 26देखि उता चाहिँ खुल्ला हुनेछ। सो यो 27मा पनि हुनसक्छ, यो 28मा पनि हुनसक्छ, तर हामी चाहिँ यसमा सुतेर चाहिँ हुँदैन। त्यसकारण होइन हाम्रो टिमले यो नयाँ सरकार बनाइसकेपछि हामीले जुन चाहिँ भनेको हो, हेर्नुहोस्, स्टेट रिअर्गनाइजेसन कमिटी, अब यो जुन चाहिँ सरकार आउँछ उनीहरूले राख्छ राख्दैन, तर हामीले हाम्रो तर्क राख्नु सक्नु पर्यो होइन। सँगसँगै डिलिमिटेसनको पनि हामीले काम गर्नु थाल्नु पर्यो। अनि सँगसँगै 6 सेड्युल मुनि जुन चाहिँ आर्टिकल 244A छ, यो धेरैले बुझाउनु सकेको छ, सकेको छैन, तर हाम्रो प्रयास हो, हाम्रो पार्टीको प्रयास, हामीले पनि सोचेको थियौँ हाम्रो जातिलाई जिटिएमा इलेक्सन जितेर पो त्यहाँबाट के उन्नति, डेभलपमेन्ट, जातिको कुरा त गर्नु सकेन भने डेभलपमेन्ट। त आज हामी त्यहाँ पुगेर हेरिसक्यौँ कि जिटिएमा चाहिँ होइन डेभलपमेन्ट समान गर्नु सक्दैन। सो जिटिएमा चाहिँ हाम्रो प्रयास हो कि एउटा बलियो व्यवस्था ल्याउने, बलियो व्यवस्था जिटिए जस्तो थोत्रे होइन, तर एउटा बलियो व्यवस्था। अनि यो बलियो व्यवस्था आजको जुन चाहिँ पोलिटिकल वातावरण छ, कहिले पनि हामीले सेपरेसन बिर्सिनु हुँदैन। सेपरेसन गोर्खाल्यान्ड भनेको हाम्रो सबैजनाको ढुकढुकी हो, पाप हो, महापाप, शहीद भएको छ। यो नबिर्सिँदा आजको वातावरणले चाहिँ के एक्सेप्ट गर्ने? गोर्खाल्यान्ड सेपरेसन भनेको एसआरसी, स्टेट रिअर्गनाइजेसन कमिटी गठन गर्ने हाम्रो सबैजनाको माग हुन्छ। तर यो जुन चाहिँ सिक्स सेड्युल मुनि जुन चाहिँ आर्टिकल 244A छ, यो कङ्ग्रेसले भनेको छ, सिपिएमले भनेको छ। अनि मलाई लाग्छ आउँदो दिनमा 244A को विरोध बङ्गालतिर पनि हुँदैन, होइन? Highest form of regional autonomy हो, होइन? स्टेट विदिन अ स्टेट, यो चाहिँ पक्का हो। जिटिए पनि स्टेट विदिन अ स्टेट भन्यो, तर आज हामी त्यहाँ इलेक्टेड भएर जुन चाहिँ गतिमा छ, एउटा सानो काम पनि गर्नु सक्दैन, एउटा सानो ब्रिज पनि लम्पासार बात मात्रै भइरहेछ त्यहाँ, होइन? Elected members in 244A are given the status of ministers. Six सेड्युलमा चाहिँ उनीहरू मेम्बर्स मात्रै हुन्छ, तर 244A मा चाहिँ के हुन्छ भन्दाखेरि members are given the status of मन्त्री। चेयरम्यान जुन चाहिँ सिक्स सेड्युलमा चेयरम्यान हुने is given the status of chief minister. Home department पनि 244A मा हो। सो फाइनेन्स पनि माने भारत देशको फाइनेन्स कमिसन जुन चाहिँ कन्स्टिट्युसनल एउटा डिपार्टमेन्ट हो, फाइनेन्स पनि त्यहाँबाट दिन्छ। सो यो सबै हामीले एउटा मुद्दा बनाएर अगाडि गइरहेको छ, होइन? अनि 244A र सिक्स सेड्युलमा आयो भने हाम्रो प्रयास छ नर्थ इस्टमा किन चाहिँ हामीले नेटवर्क बनाउँदैछ। तरुण गोगोईको छोरा नै होस्, मणिपुरको चिफ मिनिस्टरै होस्, नागाल्यान्डको, किन चाहिँ बनाउँदैछ? भोलिको दिन हामीले यो लालकोठीमा 244A under six schedule ल्याउनु सक्यो भने भोलिको दिनमा नम्बर 4 प्रयास चाहिँ यो क्षेत्र पनि नर्थ इस्ट काउन्सिलमा गाभिनु सक्यो भने, किनभने नर्थ इस्ट काउन्सिल भनेको चाहिँ पवन चामलिङज्यूले जुन जुन हेर्नुहुन्छ नि, बुद्ध पार्क हेर्नुहुन्छ, गान्तोकको कति उ त्यो गर्यो, होइन? यस्तो चारधाम हजारौँ करोड कहाँबाट हो? यो नर्थ इस्ट काउन्सिलको नन ल्याप्सेबल पुल। हरेक मन्त्रालयले उनीहरूको भाग दिनुपर्छ यो नर्थ इस्ट काउन्सिलमा, जहाँ चाहिँ उनीहरूको एउटा नन ल्याप्सेबल पुलमा जान्छ। सो हाम्रो यो क्षेत्र र हाम्रो जातिलाई उन्नति गर्नुको लागि 244A under six schedule important हो। यो जुन चाहिँ तपाईँले प्रश्न आज हामीलाई राख्नुभयो, होइन, 2026मा जब फ्रिज खोलिन्छ, होइन, यो डिलिमिटेसनको कमिसन बैठक हुन्छ, यसमा हाम्रो कसरी लबी चल्छ, स्टेट रिअर्गनाइजेसन कमिटी, अब यो सरकार जुन चाहिँ नयाँ सरकार आउँछ हाल्छ हाल्दैन त यो, अनि नर्थ इस्ट काउन्सिलमा हामीले, अनि किनभने दार्जिलिङमा त्यहाँ 125 150 करोड मात्रै आएर यहाँ विकास हुँदैन। ब्रिटिस गएर यता 80 साल अब पुग्नु लाग्छ 2-3 वर्षमा, ब्रिटिस गएर यहाँ उन्नति र डेभलपमेन्ट के भएको छैन। यो जिटिएमा 150 117 करोडले के पनि हुँदैन। यहाँ दार्जिलिङलाई उन्नतिको बाटो लानु पर्यो, भारतको अरू प्रान्तहरू जस्तोमा लानु पर्यो भने यहाँ हजारौँ करोड चाहिन्छ, हजारौँ करोड। हाम्रो जमिनको प्रोटेक्सन चाहिन्छ, हाम्रो कल्चरल प्रोटेक्सन चाहिन्छ। यहाँ जति एउटा हाइडल प्रोजेक्टहरू छ त्यसको हामी भागीदार हुनुपर्छ। हामीलाई त्यहाँबाट यो सबै गर्नुको लागि चाहिँ, होइन, हाम्रो रिप्रेजेन्टेसन, होइन, हाम्रो 244A under six schedule, अनि लङ टर्म जुन चाहिँ हाम्रो मुद्दा छ सेपरेसन, त्यसको लागि स्टेट रिअर्गनाइजेसन कमिटीमा हामीले लबी लाउनुपर्छ। सो हरेक पोइन्ट जुन चाहिँ तपाईँको पोइन्ट पनि डिलिमिटेसन, किनभने डिलिमिटेसन हामीले योपालि राम्रो लबी, राम्रो तर्क, राम्रो प्रिपेयर हुनु सकेन भने चाहिँ भोलिको दिनमा मालमेटली गयो, यहाँ नारा जुलुस गरेर कोर्ट कचहरी गएर के के हुँदैन। सो यसको लागि हामी प्रिपेयरै छौँ। अलिकति लङ टर्म चिज हामीले सोच्ने, हामीले भनिरहेछौँ, यो सबै हो लङ टर्म।
फेरि म तपाईँलाई एकपल्ट भनिदिन्छु, हाम्रो पार्टी अनि यो जातिको निम्ति, जनताको निम्ति, जनताको राज भनिरहन्छौँ। सर, जनताको राज गएर पनि लालकोठीमा गएर त अन्त भुत्रो जनताको लाज, किनभने त्यहाँ त विकास गर्नु त आफ्नो क्षेत्रमा विकास गर्ने त क्षमता छैन, यो सत्य हो, होइन? सो त्यसकारण नम्बर 1 स्टेट रिअर्गनाइजेसन कमिटीमा हामी लागि पर्छौँ। प्रयास भनेको है, ल्याउँछै ल्याउँछ भनेको होइन, प्रयास सेपरेसन फ्रम बेङ्गलको लागि। नम्बर 2 होइन, यो जुन चाहिँ हाम्रो डिलिमिटेसन हो। नम्बर 3 जुन चाहिँ हाम्रो 244A under 6 schedule, जुन चाहिँ मैले भनिरहन्छु नि, भारतमा पनि हामी एकजुट भयो भने, पहाडको जनता एकजुट भयो भने होइन, भोलिको दिन भारतमा दुईटा मुख्यमन्त्री पनि बनाउन सक्छ भनेको यही हो कि 244A मा चाहिँ मुख्यमन्त्री हुने प्रावधान पनि छ, होम डिपार्टमेन्ट आफ्नो हुने प्रावधान पनि छ, होइन? अनि नम्बर चौथो चाहिँ यो 6 सेड्युल, यो 244A भएर चाहिँ हामी चाहिँ नर्थ इस्ट काउन्सिलमा, किनभने हाम्रो खानपान, हाम्रो जुन चाहिँ इतिहासमा आन्दोलन, मिलिटेन्सी जुन चाहिँ छ, यो सबै नर्थ इस्टसँग मिल्छ, होइन? हाम्रो कतिवटा खानपिनहरू मिल्छ। सो हामी चाहिँ किन अर्को हुने, 6 सेड्युल भएर यो चाहिँ नर्थ इस्ट काउन्सिलमा हामीले गाभ्नु सक्यो। त्यसकारण आजको दिनमा रिलेसनसिप पुल हामीले सिङताममा बनाउँदैछ, तर होइन पोलिटिकल राजनीति पुल पनि बनाउनु पर्यो, होइन? कसलाई बक्सी भनेर कसलाई यो भनेर हुँदैन। पहिलादेखि भनेको डिप्लोमेसी, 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 हाम्रो मन्त्र नै त्यही हो। सो यो चार मुद्दा लिएर हामी बढेको छौँ। तपाईँले जुन चाहिँ प्रश्न तपाईँले भन्नुभयो कि डिलिमिटेसनको, यो हाम्रो लागि एकदमै, अनि हाम्रो क्षेत्र अनि हाम्रो जाति यहाँ बसोबासो गर्नेको लागि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो डिलिमिटेसन। अनि
यसपालिको जुन डिलिमिटेसनको कुरा चल्दैछ है, यो र एउटा यहाँनिर सेन्ससको कुरा छ, यसले चाहिँ सर्वभारतीय गोर्खा जातिलाई कतिको यो जातीय मुद्दालाई कतिको टेवा पुग्छ पुग्दैन के लाग्छ? किनभने यो माथि यहाँका क्षेत्रीय राजनीतिक दलहरू कतिको गम्भीर छ छैन?
यसमा हेर्नुहोस्, यसमा त्यसकारण यो हाम्रो पार्टी अजय एडवर्ड्सले मात्रै गर्ने कुरा होइन, होइन? यो सर्वभारतीय होइन। तपाईँ बोडो टेरिटोरियल काउन्सिल पनि जानुहोस्, त्यहाँ धेरै नेपाली गोर्खाहरू छ, नेपाली भाषी गोर्खा जातिहरू छ, तर उनीहरूले एकैजना, अब यहाँ त सभासद भन्छ, त्यहाँ काउन्सिलर भन्छ होला, एकैजना काउन्सिलर पनि हाम्रो गोर्खा जातिले जित्नु सकेको छैन। पपुलेसन ज्यादा छ, तर यस्तो प्रकारले डिलिमिटेसन कि त्यस्तो प्रकारले छुट्याइदिएको छ कि गोर्खा जातिहरूले एउटा बोडो टेरिटोरियल काउन्सिलमा इलेक्टेड भनेकै नोमिनेटेड छ, इलेक्टेड जित्नु सक्दैन। असममा हाम्रो यो क्षेत्रभन्दा ज्यादा पपुलेसन छ। पहिला नेपाली एमपी आउँथ्यो आउँथ्यो, किनभने त्यस्तो थियो। आजको दिनमा यो पनि घटेर गएको छ, होइन? अनि देहरादुन होस्, उत्तराखण्ड होस्, जहाँ जहाँ हाम्रो गोर्खा जाति छ, यो चाहिँ हामीले होइन पोलिटिकली र नन पोलिटिकली। त्यसकारण यसमा मुनिस दाजु जो भागवको एकजना अङ्ग हो, आज कङ्ग्रेस पार्टीको एउटा गोर्खा फेस भएर आज उहाँ हुनुहुन्छ, उहाँसँग पनि यो कुरा गरिसकेको छौँ हामीले, होइन? सो डिलिमिटेसनमा हामीले जहाँ चाहिँ हामीले इम्प्याक्ट बनाउन सक्छौँ, अब उत्तराखण्डमा मलाई थाहा छैन वातावरण, त्यहाँ पो बनाउन सक्छौँ कि नर्थ इस्टमा, असममा त बनाउनै सक्छौँ, नागाल्यान्डमा बनाउन सक्छौँ कि मणिपुरमा बनाउन सक्छ कि मिजोराममा बनाउन सक्छ। यो ग्राउन्ड रियालिटीको लागि चाहिँ हामीले यो सर्वभारतमा जो गोर्खा जातिसँग काम गर्दैछ, जस्तो भागव मुनिस दाजुको टाइममा अब नयाँ प्रेसिडेन्ट को आउनुहुन्छ, हामीले मिलेर, किनभने मैले भन्दैछु यो चाहिँ प्री कमिसन प्री रिपोर्टमा काम मात्रै गर्नु सक्छ, पोस्टमा चाहिँ गएर चाहिँ यहाँ अन्याय भयो, हेन भयो, तेन भयो भनेर आन्दोलन गर्नु त्यति बेला चाहिँ मिल्दैन। त्यसकारण सर्वभारतीय गर्नुको निम्ति होइन, यो गोर्खा जातिहरू जहाँ जहाँ छ उनीहरूलाई एकत्रित गरेर, विश्लेषण गरेर, जागरुक बनाएर यो गर्नु चाहिँ हाम्रो पार्टी मात्रै असम्भव हुन्छ। तर जस्तै भागो अनि हाम्रो पार्टी पनि आज इन्डी गठबन्धनमा छ, हामी पनि एउटा भाग हो, एउटा गोर्खा पार्टी यो ठुलो गठबन्धनमा छ। अनि 4 जुनको रिजल्टले पनि धेरै चिज बताउनु सक्छ कि हामीले जग्गा जग्गा गएर गोर्खा जातिको भारत देशमा हामीले गोर्खा जातिको पनि एउटा दिल्लीमा हाई टेबल, म भनिरहन्छु नि, देश चलाउने पार्टीहरूमा माझ त्यो टेबलमा पनि हाम्रो एउटा सानो जग्गा बनाउने एउटा प्रयास हो। तर हेर्दैछौँ अब 4 जुनको उद्देश्य छ। तर गोर्खा जातिहरू जागरुक हुनुपर्छ। इतिहासले मालमटेली जाँदाखेरि पछाडि कराएर मात्रै हुँदैन। अनि यसको लागि हामी जागरुक, यसको लागि हामीले जग्गा जग्गामा गएर, दार्जिलिङ पहाडमा मात्रै होइन तर जग्गा जग्गा गएर मान्छेलाई यसको काउन्सिलिङ, यसको जागरुक रूप बनाउने हाम्रो दायित्व हो।
यो यसपालिको यो डिलिमिटेसन जुन सेन्ससले गोर्खा जातिले कतिको न्याय पाउँछ पाउँदैन के लाग्छ तपाईँलाई? किनभने यहाँ क्षेत्रीय राजनीतिक दलहरू, कतिपय राजनीतिक दलहरू यो माथि त्यति गम्भीर देखा परेको छैनन्।
हाम्रो लागि त मैले भने नि, यो 2024 को इलेक्सन्सको लागि मैले तपाईँलाई पढेर नै भने हामी के केमा हामी छौँ। अनि मलाई लाग्छ नेताहरू, लिडर्सहरू, कम्युनिटी लिडर्सहरू जागरुक भयो भने गोर्खाले अवश्यै अवश्यै न्याय पाउँछ। आउँदो दिनमा यो 4 जुनले बताउँछ लद्दाखीहरूले न्याय पाउँछ कि पाउँदैन, गोर्खा जातिहरूले न्याय पाउँछ कि पाउँदैन। जागरुक नेताहरू छ, लिडर्सहरू छ, जहाँसुकैको होस्, लद्दाखी होस्, अरुणाचली होस्, गोर्खाली होस्, जागरुक माने इन्फर्मड एजुकेटेड लिडरसिप छ भने गोर्खाहरूले न्याय पाउँछै पाउँछ। गोर्खाहरूले कहिले न्याय पाउँदैन भन्दाखेरि दिल्लीमा हाम्रो लिडरहरूको नाम बिग्रियो भने, हे उनीहरू त यस्तोको लागि मात्रै हो भने सुन्दैन। इलेक्सनको टाइममा मात्रै अफिसभित्र पाउँछ, इलेक्सन तुरेर उनीहरूलाई त्यो खाले स्थान पनि दिँदैन। सो हाम्रो लिडर्सहरू होइन, एजुकेटेड, इन्फर्मड, जागरुक अनि इमान्दार भयो भने गोर्खाहरूको सबै समस्याहरूमा बिस्तारी बिस्तारी समाधान चाहिँ हुन्छ भन्ने हाम्रो पार्टी अनि हाम्रो टिमको चाहिँ आशा छ।
यो तपाईँले बारम्बार तपाईँको एउटा स्टेटमेन्टमा देखा परिरहेछ, तपाईँले बारम्बार भनिराख्नु भएको छ छैटौँ अनुसूचीको कुरा, र छैटौँ अनुसूची अघिबाटै यो विरोध भइसकेको छ नि, यो छैटौँ अनुसूची यहाँनिरबाट रद्द गरिसकेको, फेरि पनि यसलाई नै पुनः आवाज उठ्दै गरेको या तपाईँहरूले यसलाई नै आवाज उठाइराखेको छ कि यो सम्भव छ त सफल हुनु के?
हाम्रो प्रयास हो होइन, 18 वर्ष अगाडि होइन, 2006-7 मा विरोध कसले गरेको थियो होइन, कसले गरेको थियो? नेतृत्वगणले। अनि विरोध कसरी भयो भन्दाखेरि एकपट्टि भोटेको एक्का देखाए। के हो भोटेको एक्का? हाम्रो लागि सबसे ठुलो चिज, सबैजनाको ढुकढुकी, सबैजनाको एसपिरेसन गोर्खाल्यान्ड हो। अब त्यसको अगाडि छैटौँ अनुसूची त अगाडि त के भयो, गोर्खाल्यान्डको अगाडि त खतमै देख्यो नि त। अनि जनतालाई छैटौँ अनुसूची हुँदैन, गोर्खाल्यान्ड चाहिँ ल्याउनु पर्छ भनेर जान्दाखेरि जनता त कहाँ जाओस्? जनताले हुनु गोर्खाल्यान्डै ठिक हो, तर 18 वर्ष पछि हात शून्य, डिजिएचसी जस्तो अलिकति भए पनि एउटा व्यवस्था थियो होइन।
आजको दिनमा त्यो पनि छिरेर आज त लम्पसारवाद हुनु परिरहेको छ नेताहरू, होइन। सो 18 वर्षमा जति विरोध भयो, 18 वर्ष पछि हाम्रो जनताले सिकेको छ जस्तो लाग्छ। अनि एनालाइज गर्दाखेरि नेतृत्वगणले घिसिङलाई हटाउनुको लागि छैटौँ अनुसूची होइन गोर्खाल्यान्ड भन्दाखेरि त्यो उहाँहरूको आफ्नो पोलिटिकल स्ट्यान्ड थियो। आजको दिनमा यसो रेट्रोस्पेक्ट हेर्दाखेरि कस कसको प्रब्लम थियो? नम्बर 1 प्रब्लम थियो सेड्युल कास्टको। अवश्यै रामादामु किन अगाडि बढ्यो? किनभने सेड्युल कास्टले 40 वर्ष आजसम्म न्याय पाएको छैन पहाडमा। डिजिएचसीमा पनि उनीहरूको जुन चाहिँ कन्स्टिट्युसनले उनीहरूको सेफगार्ड दिन्छ त्यो डिजिएचसीमा पनि थिएन। बिचरा रामु दामु त्यो उद्देश्यमा लागि पर्यो, तर जिटिए थाप्दाखेरि पनि त्यसमा पनि कास्टको रिजर्भेसन छैन, 40 साल भए। त्यसकारण यो पालि जब हामीले 244A 6 यसमा कास्टको रिजर्भेसन हामीले कुरा गर्नुपर्छ, उनीहरूलाई छोडेर हुँदैन। अर्को विरोध कहाँबाट आयो? जति एउटा जात गोष्ठीदेखि बाहिर उहाँहरूको जुन चाहिँ ट्राइबल स्टेटस पाएको थिएन ट्राइबलहरू। सो ट्राइबल स्टेटस त मेन हो, सिक्स सेड्युलको फर्स्ट स्टेप कि ट्राइबल्सको पपुलेसन चाहिँ बढेर जानुपर्छ। सो यो पालि होइन नेतृत्वगण अझ एडवर्ड्स हाम्रो पार्टी मात्र होइन, तर हामी सबै मिलेर कि बुझ्यो पहिलाको के के मिस्टेक्स भयो, पहिलाको कोचार्नु थाल्यो, कोचार्ने जबरजस्ती भयो होला, बुझाउनु सकेन होला, तर यो पालि बुझाउनु पर्छ कि कुनै जात चाहिँ छोडी पठाउनु हुँदैन, होइन। त्यो भयो भने आजको दिनमा 18 साल अगाडि भुल गरेको, किनभने कम्पेयर भयो नि त गोर्खाल्यान्ड कि सिक्स सेड्युल। आज पनि 18 वर्षपछि गोर्खाल्यान्ड पाउने सम्भावना त्यत्तिकै छ अरे, सिक्स सेड्युल पाउने सम्भावना पनि त्यत्तिकै छ अरे। मान्छेले के एक्सेप्ट गर्छ? गोर्खाल्यान्डै भन्छ नि त। तर आजको दिनमा पोलिटिकल वातावरण सेपरेसनको लागि सम्भवै छैन। तर बिर्सिनु चाहिँ हुँदैन नि, यो जीवनकालमा हामीले ट्राई गर्नुपर्छ एसआरसी सेकेन्ड एसआरसी लागू हुनु। तर मेरो जीवनकालमा भएन भने छोराछोरी नाता नातिनीले पनि यो गर्नुपर्छ। तर आजको खण्ड, आजको यो जिटिए जस्तो थोत्रे व्यवस्था जहाँ चाहिँ म एउटा अङ्ग हो, भित्र गएर स्पष्ट देखेको छु कि यसले चाहिँ जातिको कुरा पनि हुँदैन, डेभलपमेन्ट पनि एकदमै हुँदैन। आजको दिनमा चाहिँ 244A under 6 schedule चाहिँ हाम्रो लागि एउटा पोसिबल सल्युसन हो। पोसिबिलिटीमा जानु पर्यो नि त। कथा किताब फेरी टेल होइन, पुरानो पुरानो हिस्ट्री कोटाएर हुँदैन नि त। हिस्ट्री भयो भने त हामी पनि यहाँको हो होइन नि, होइन? हामी कहाँबाट आएको हो? मङ्गोलबाट, मङ्गोलियन्स भन्छ हामीलाई, मङ्गोलियन्स भन्छ। कति कति पछाडि जानु, ब्रिटिसदेखि पनि पछाडि लु, मुगल एम्पर, मुगलको पनि अगाडि, आमा कहाँसम्म चाहिँ जानु? सो आजको प्र्याक्टिकल कुरा चाहिँ हामीलाई लाग्छ हाम्रो मुद्दा होइन कि 244A under 6 schedule चाहिँ हाम्रो लागि सम्भव पनि हो, यो 5-10 सालमा ल्याउनु सक्ने कुरा हो, न त कि हावा मिटाई अनि जीवन अनि समय नष्ट गर्ने ठुल्ठुलो कुरा गरेर होइन। सो यति नै हो। अनि
यो जुन चाहिँ छैटौँ अनुसूची कुरा गर्यो, छैटौँ अनुसूची जसले सुरु गर्यो त्यहीँबाट विरोध भइसकेपछि यो अहिले जनता जनार्दनले पनि यसलाई खारिज गरिसकेको, विरोध गरिसकेको र अहिले तपाईँहरूले जुन आवाज उठाइरहेको होइन, तपाईँहरूले आवाज उठाइराख्नु भएको छ, तर यहाँनिर त यो पहाडबाट त छैटौँ अनुसूचीलाई त रद्द गरिसकेको, यहाँनिर नकारिसकेको, फेरि पनि यो आवाज उठ्दैछ।
मैले भने नि तपाईँलाई कसले खारिज गरेको
के तपाईँहरू जनता जनार्दनलाई यो जनता जनार्दनसम्म यो पुर्याउनु सक्छ कि उहाँहरूलाई बुझाउनु सक्छ?
होइन? अब प्रयास हो मेरो भाइ, प्रयास हो होइन। छैटौँ अनुसूची आएर लाभ हाम्रो पार्टीको कि शीर्ष नेताहरूको मात्रै लाभ हुँदैन, तर दुःख दिएको छौँ नि त हामीले।
अनि जुन चाहिँ मैले तपाईँले भन्यो यसलाई रद्द गरेको, यसलाई खारिज गरेको, मैले भने त कसले खारिज गरेको होइन? जसलाई चाहिँ सुभाष घिसिङ चाहिँ अब 21 वर्ष भयो, उसलाई चाहिँ छोड्नु, उसलाई चाहिँ अब उसको तुर्यो, उसको मुद्दा नै छैटौँ अनुसूची थियो, यसलाई रद्द गऱ्यो भने ऊ तुर्छ भनेर गोर्खाल्यान्ड अगाडि लाउँदाखेरि त अनि जनताले चाहिँ के गरोस्?
भनेपछि व्यक्ति विशेषलाई नै लिएर रद्द गरियो भन्ने चाहिँ तपाईँको भनाइ।
तर आजको दिनमा डेफिनेटली नि। अनि मैले तपाईँलाई भने नि, सेड्युल कास्ट जो चाहिँ ट्राइबल स्टेटस पाएको छैन, उनीहरूमा पनि एउटा इन्सिक्योरिटी भएर भएको। सो यो पालि tribal status first step, six सेड्युलको अगाडि ट्राइबल स्टेटस फर्स्ट स्टेप, सबैले ट्राइबल स्टेटस पायो भने कसलाई चाहिँ आपत्ति हुन्छ? यो हाम्रो प्रयास हो। यस्तो प्रयास अरूले पनि गर्दैछ, कोहीले गोर्खाल्यान्ड ल्याउँछु भन्दैछ, कोहीले सिक्किम एकीकरण गर्छु भन्दैछ, कसले के। हामीले कसलाई पनि नराम्रो भनिन्छ नि, तर यो हाम्रो मुद्दा हो। हामी जहाँ छौँ, जति छौँ, जनतालाई हामीले बुझाउनु कोसिस गर्छौँ कि यो बाटो गऱ्यो भने चाहिँ यो लालकोठीमा एउटा बलियो व्यवस्था होस्। बोर्डर टेरिटोरियल काउन्सिलको 2200 crores त एनुअल बजेट फाइनेन्स कमिसनबाट हो, स्टेटबाट कति हो? यहाँ हाम्रो कति छ? 150। स्यालेरी दिँदा, बत्ती बिजुली कुनै के गर्दाखेरि त्यहाँदेखि विकास गर्ने छैन, क्षमता नै छैन। यहीसँग बसेर आज टुरिज्मको कुरा गर्छ, एउटा ब्रिटिसदेखि यता एउटा अल्टरनेटिभ हाइवे दार्जिलिङसम्म त गरेको छैन। घिसिङको टाइममा रोहिणी बाटो गर्यो, तर दार्जिलिङ पुग्ने होइन के छैन। अनि यो क्षमताले गर्यो भने हामी गरिब बेरोजगार बढ्छ होइन। हामी जति नै पढायो भने पनि त्यही बेङ्गलोरतिर रेस्टुरेन्टतिर काम गर्नु दुगुर्नुपर्छ। सो यो सबैको लागि हाम्रो प्रयास हो, हुनैपर्छ भन्ने छैन। मान्छेले फेरि बुझेन भने मान्छेले होइन 18 वर्ष जुन चाहिँ गल्तीमा हामीले हातमा शून्य पाए त्यही बाटो जान्छ भने पनि हामीले त फोर्स गर्नु सक्दैन, हामी त डिक्टेटर होइन।
जसले पछिल्लो समयमा विरोध गरे उहाँहरूलाई पनि लिएर यो बुझाउने प्रयास गरिन्छ कि?
सबैलाई लिएर यो एकलकाटे नीति हुँदैन। मदन तामाङज्यूले जस्तो प्रकारले होइन एउटा कन्सेन्सस लिडरसिप, कन्सेन्सस भन्यो होइन, त्यति बेला कसले पनि सुनेन होइन। सो हामी सबैलाई लिएर कन्सेन्सस एउटा क्रिएट गरेर अगाडि बढ्नेछौँ। तर हामी भन्दाखेरि पनि दिल्लीले दिन्छ दिँदैन होइन। मलाई त्यस कारण म प्रार्थना गर्दैछु कि कङ्ग्रेस सरकार योपालि आउँछ भनेर। 2004मा पनि यस्तै भएको थियो, BJP Kargil war, India shining, Pokhran blast भएको थियो। तर 2004मा बीजेपी भुइँभरि भएर मनमोहन सिंहको सरकार आयो। 20 सालमा त्यही इतिहास दोहोरिन्छ, किनभने त्यो इतिहास दोहोऱ्यो भने हाम्रो मुद्दाहरूमा पनि। तर हेर्नुहोस् न होइन, 100 दिने काम कसले थाल्यो? कङ्ग्रेसले। अहिले कसले रोकेको छ पहाडमा? बीजेपीले होइन। कङ्ग्रेसले भनेको छ हरेक हाम्रो चेली आमाहरूलाई 1 लाख रुपियाँ below poverty line, 8,300, 8,400। Agniveer जहाँ चाहिँ 4 सालको कन्ट्र्याक्ट मात्रै छ, जुन चाहिँ हाम्रो पहाड निर्भर छ, जुन चाहिँ आर्मीमा होइन, जुन चाहिँ 100 डेजको पैसा अहिले जति 200 कति पाउँछ 400, अनि बजारमा पनि 100 डेजको काम थाल्ने। यो सबै हेर्दाखेरि म प्रार्थना मात्रै गर्दैछु कि कङ्ग्रेस चाहिँ योपालि भारत देशमा आओस् भनेर। यो हाम्रो प्रार्थना हो अनि हाम्रो यो प्रयास हो। यो प्रयासमा कति सफलता हुन्छ हुँदैन होइन, त्यो आउँदो दिनले देखिन्छ होइन। यसमा हाम्रो भेस्टेड इन्ट्रेस्ट छैन। जनता नै उठेर हुँदैन भन्यो भने एक्सेप्ट गर्नु पऱ्यो नि, झगडा पर्नु भएन नि। जनता त सर्वोपरि हो नि। जनताले बुझेर होइन 18 साल साँच्ची नै हामीले के पाएन होइन, हामीले के पाएन, अब चाहिँ अगाडि बढ्नुपर्छ भारत देश सँगसँगै भन्यो भने we accept नि।
तपाईँलाई एउटा अन्तिम प्रश्न राख्नु छ है, यो इलेक्सन समाप्त भइसकेको छ है, अब परिणाम आउनु मात्रै बाँकी छ। अब फर्दर चाहिँ तपाईँहरूको रणनीति के हुनेछ पहाडको लागि के?
हेर्नुहोस्, हाम्रो मुद्दाहरू मैले स्पष्ट भने, हाम्रो 4 पोइन्टमा मुद्दाहरू। अनि योपालि मैले भने जुन चाहिँ एक महिना अगाडि जुन चाहिँ कङ्ग्रेस र इन्डीको गठबन्धनको जुन चाहिँ बीजेपी नै आउँछ, बीजेपी नै आउँछ भन्ने एक महिनामा धेरै फेरबदल आएको छ। एक महिनामा। आजको दिनमा प्राइम मिनिस्टरले बगमफुसे कुरा गर्दैछ, मुस्लिम हिन्दू होइन, मन्दिर मस्जिद होइन, अदानी अम्बानीमा 10 साल उहाँहरूकै पार्टीले मोज गर्यो। अहिले अम्बानी र अदानीले राहुल गान्धी कङ्ग्रेस पार्टीलाई टेम्पोमा पैसा हाल्दैछ, मङ्गलसूत्रहरू लान्छ। तिमीहरूको भैँसीहरू दुईवटा छ भने एउटा कङ्ग्रेसले अरू मुसलमानलाई बाँड्छ, दुईवटा गाई छ भने एउटा बाँडिदिन्छ। यो बगम फुसे यो सबै कुरा गर्दाखेरि अनि जुन चाहिँ म अस्ति दिल्लीमा जाँदा, लद्दाखमा जाँदा, लद्दाखमा त बीजेपी त वाइप आउटै हुन्छ। अनि जुन चाहिँ दिल्लीमा आम आदमी पार्टीको अफिस र कङ्ग्रेसको अफिसमा जाँदाखेरि उहाँहरू जुन चाहिँ प्रकारको अपबिट छ होइन, जुन चाहिँ प्रकारको उहाँहरूकोमा एउटा कन्फिडेन्स बढेको छ, अनि सँगसँगै प्राइम मिनिस्टरको जुन चाहिँ बडी ल्याङ्ग्वेज छ खस्केको छ, यो हेर्दाखेरि हाम्रो प्रार्थना यो 4 जुनमा यसको उत्तर आउँछ भन्ने हाम्रो विश्वास छ। अनि यो परिणाम जसरी नै आओस्, कङ्ग्रेसै आओस्, हाम्रो काम के हो? प्रेसराइज गर्नु हो, घरमा बस्ने होइन। बीजेपी आयो भने पनि प्रेसराइज गर्ने हो। योपालि जुनै सत्ता आओस्, जुनै एमपी आओस्, तर 5 वर्ष चाहिँ आरामसँग होइन, यो क्षेत्रमा आउँदा पनि दार्जिलिङ उकालो नआएर सिलगढीसम्म बस्ने चाहिँ समय चाहिँ हुँदैन योपालि। किनभने हामी चाहिँ हाम्रो यो जुन चाहिँ जातीय मागहरू छ यसको लागि चाहिँ हाम्रो पार्टी, हाम्रो पार्टनरहरू अगाडि बढ्छै बढ्छ। अनि त्यही हो होइन, जनताले जुन चाहिँ हामीलाई विश्वास गरेको छ, आजसम्म हामी अपोजिसनमा छ, हामीले तपाईँहरूको विश्वास यो जति हामी रहेको छौँ, जति हामी काम गरिरहेछौँ, हामीले तपाईँहरूको एउटा अपोजिसन, बलियो अपोजिसन भएर बस्छौँ भन्दै अनि छिट्टै होइन यो क्षेत्रमा लालकोठीमा एउटा बलियो व्यवस्था ल्याउँ, जोसुकै राज गरोस् होइन, तर बलियो व्यवस्था जहाँ चाहिँ हामीले हाम्रो जातिको गरिबभन्दा गरिब होइन, एकदमै लाचारपन्ना जुन चाहिँ छ, पैसा छैन भने आफ्नो ज्यान पनि बचाउन सक्दैन, योबाट चाहिँ हामीले हाम्रो जातिलाई मुक्त बनाउँ भन्ने हाम्रो विश्वास छ।